हेलो हेलो, नमस्ते नमस्ते। आज भने म फाइनल्ली यता पोखरा नजिकै रहेको कुमाई डाँडा पोखराको कुमाई डाँडा ट्रेकिङ जाने नजिकै रहेको होइन करुवा भन्ने ठाउँमा छु होइन। यहाँ चाहिँ म यो हाइड्रोको सर्वे गर्न आएको छु होइन, अप्पर सेती हाइड्रोको सर्वे गर्न आएको छु। र आज म तपाईँहरूलाई स्टोनेक्स टोटल स्टेसन कसरी चलाउने, डाटा इनपुट कसरी गर्ने, डिटेलिङ कसरी गर्ने वा टोपो कसरी उठाउने भन्ने कुराहरू सिकाउनेछु। तपाईँहरू भिडियोसँग जोडिरहनु होला र भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्ने पुनः आशा राखेको छु। हामी फाइनल्ली रोड सर्वे गर्दैछौँ। कस्तो लागिरहेछ भाइ?
ए एकदम राम्रो नि, टक्क लाएर
राम्रो लागिरहेछ होइन? आज हामी चाहिँ यो स्टोनेक्स टिएसबाट चाहिँ कसरी डाटा लिने भन्ने कुराहरू सिक्न गइरहेका छौँ र तपाईँहरूलाई सिकाउनेछौँ होइन। भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला होइन। ल लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
टक्क लाइक, मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनु होला।
ल अब हामी चाहिँ ढिलो नगरी हामी टिएसतिर जान्छौँ।
साथीहरूलाई सेयर पनि गर्नु,
हामी सबैभन्दा पहिले हामी टिएस अन गर्नलाई चाहिँ हामी यहाँनिर पावर बटन हुन्छ, पावर बटन अन गर्नु होला। यो चाहिँ हाम्रो टिएस अन भइसकेको छ। त्यसपछि हामीले टिएस अन भइसकेपछि त्यसपछि सेन्टरिङ लेभलिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो चाहिँ यो आइपिसवाला होइन रे फाल्दछ सेन्टरिङमा। त्यसको लागि चाहिँ तपाईँ यो बिएस देखिराख्नु भएको छ नि, बिएसमा क्लिक गर्नु होला। त्यसपछि हामी लेजरमा जानु होला। त्यसपछि यहाँ टिल्ट देखाएर चाहिँ यसमा यताबाट चाहिँ अलिकति यसलाई चाहिँ ब्राइटनेस बढाउनु होला। तपाईँ बढाएपछि यसरी रे फाल्दछ अनि यसरी फालेपछि सेन्टरिङ गर्नु होला। त्यसपछि यतापट्टि यो लेभल पनि मिलाउनु होला। त्यसपछि माथि आएर यो टिल्ट पनि मिलाउनु होला सेन्टरमा होइन। यो तिनीहरूले सेन्टरिङ लेभलिङ गरिसकेपछि त्यसपछि स्केप गर्नु होला। अब हामी सेन्टरिङ लेभलिङको काम सकिसकेपछि अब हामी अब जब कसरी सेट गर्ने र डाटा कसरी कलेक्ट गर्ने भन्ने कुरा सिकाउनेछौँ। तपाईँहरू भिडियोसँग जोडिरहनुहोस्। डाटा कलेक्ट गर्नको लागि सबैभन्दा पहिले जब बनाउनु पर्ने हुन्छ। जब बनाउनको लागि तपाईँले सबैभन्दा पहिले यहाँनिर एमइएम देख्नु भएको छ नि, मेनु वा एमइएम, यसको ठ्याक्कै तलपट्टि F3 छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ जबमा जानुहोला, जबमा इन्टर गर्नुहोस्। त्यसपछि सिलेक्ट जबमा जानुहोला, सिलेक्ट जबमा गएर इन्टर गर्नुहोला। त्यसपछि यहाँ लिस्टमा सर्च गर्नुहोला। त्यसपछि कुन जबमा काम गर्ने, जस्तै अब यहाँ एउटा भलौती 18 भन्ने छ। त्यसपछि हामी जब 2, जब 3, जब 4 छ। हामी जस्तै अहिलेको लागि सपोज जब 2मा काम गर्छौँ भने जब 2 सिलेक्ट गर्ने र इन्टर गर्ने। त्यसपछि यहाँभन्दा तल आएर यसमा पनि त्यही अगाडि जुन हामीले फाइल सिलेक्ट गरेको छौँ त्यसै फाइललाई सिलेक्ट गर्नु होला। यहाँ आएर पनि जब 2 इन्टर। त्यसपछि यो हाम्रो सिलेक्ट भइसक्यो होइन। जब 2 पनि सिलेक्ट भइसकेपछि अब हामी यो जबलाई अब के नाम दिने त होइन, कुनै अब त्यो जब 2 सिलेक्ट गऱ्यौँ त्यसभित्र बसेर काम गर्नलाई कुनै एउटा नाम दिनको लागि सपोज अब जब रिनेममा जानु होला, त्यसमा इन्टर गर्ने। त्यसपछि अब यो जब 2लाई हामी कुनै नाम दिन सक्छौँ। ल जस्तै अब हामीले अहिले जब 2 नै जब 2D भन्ने नाम दियो मानौँ। अब यति नाम दिएपछि यसलाई इन्टर गर्ने। अब हाम्रो यो जब यो हाम्रो चाहिँ जब चाहिँ सेट भइसकेको छ। त्यसै स्किप गर्दै पछाडि आउनु होला। तपाईँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा जब 2D भन्ने चाहिँ फाइल देखाएको छ होइन। अब भने हाम्रो जब सेट भइसकेको छ होइन। अब भने हाम्रो स्टोनेक्स मेसिनमा जब सेट गर्न तपाईँले सिकिसक्नु भएको छ। र जब सेट गर्नसम्म तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला युट्युब च्यानल।
आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नु।
यति भन्दै अब हामी सिधै मेसिनको डिस्प्लेतर्फ हामी चाहिँ डाटा इनपुट गर्नेछौँ। तपाईँहरू भिडियो राम्रोसँग हेर्नुहोला। सबैभन्दा पहिले हामीले सर्वे गर्नुभन्दा पहिले हामीले अकुपाई स्टेसनको डाटा चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। यो हाम्रो अकुपाइड स्टेसन छ र त्यसपछि हामीले कुनै एउटा ठाउँमा हामी ब्याकसाइड बनाउनेछौँ र सबैभन्दा पहिले हामीले अकुपाई स्टेसनको डाटाहरू इनपुट गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले हामी मेजरमा जाने होइन। मेजरमा गएपछि तपाईँ मेनुबाट गएर पनि काम गर्न सक्नुहुन्छ होइन, वा यसमा गएर मेनुमा गएर यसमा कोर्डिनेट डाटामा गएर स्टेसनको डाटा हालेर त्यसपछि ब्याकसाइडको डाटा हालेर ब्याकफोर गरेर काम गर्न पनि सक्नुहुन्छ। तर मलाई चाहिँ सजिलो के लाग्छ भन्दाखेरि डाइरेक्ट कोर्डिनेट डाटामा जाने, त्यसपछि स्टेसनको डाटा हाल्ने, त्यसपछि ब्याकसाइडको डाटा हाल्ने अनि ब्याकफोर गरेर मिलेपछि काम अगाडि बढाउने। र म आज तपाईँलाई कोर्डिनेट सिस्टमबाट चाहिँ कसरी काम गर्न सकिन्छ त भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। अब भने सबैभन्दा पहिले CORD, तपाईँ देख्नुभयो भने CORD menu hold र यससेट भन्ने देखाएको छ। तपाईँ CORD वा CORDमा इन्टर गर्नु होला। CORDको ठ्याक्कै तलपट्टि F1 देखिरहनु भएको छ, F1मा क्लिक गर्नु होला। त्यसपछि तपाईँ F1 वा स्टेसनको डाटाको इनपुट गर्नको लागि अकुपाइड ओरिएन्टेसनमा जानुहोला, अकुपाइड ओरिएन्टेसनमा इन्टर गर्नुहोला। त्यसपछि तपाईँहरूलाई अकुपाइड कोअर्डिनेट भन्छ। अकुपाइड कोअर्डिनेट भनेको यो जुन पोइन्टमा हामीले मेसिन सेटअप गरिरहेको छौँ यो पोइन्टको कोअर्डिनेट तपाईँ इनपुट गर्नुहोस् भन्छ यसलाई चाहिँ। त्यसको लागि तपाईँले अकुपाइड कोअर्डिनेटमा चाहिँ इन्टर गर्नुहोला। त्यसपछि चाहिँ अब यस्तो फेस देखाएपछि तपाईँले यहाँको कोअर्डिनेट इनपुट गर्नुपर्ने हुन्छ कि होइन। यो अकुपाइड स्टेसन भनेको यो नै हो। अब यहाँको पोइन्ट तपाईँले यहाँको कोअर्डिनेट चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। जस्तै मैले अब PT यहाँ तपाईँ देख्नुहुन्छ PT अनि इन्स्ट्रुमेन्ट हाइट, त्यसपछि नर्निङ, स्टिङ र जेट देखाएको छ होइन। अनि त्यसपछि सबैभन्दा तपाईँले अब यहाँ सपोज तपाईँ सुरुदेखि काम गर्दै हुनुहुन्छ भने पोइन्ट नम्बर दिने सबैभन्दा पहिले। PT भनेको पोइन्ट नम्बर, जस्तै अहिलेको लागि पोइन्ट नम्बर 1 दिउँ हामी। तपाईँले अब जस्तै यो पोइन्ट नम्बर 1 दिँदाखेरि अब यस देखियो नि त, यो चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अल्फाबेटमा चाहिँ यो चेन्ज भएको छ। यसलाई चाहिँ न्युमेरिकलमा चेन्ज गर्नलाई सिटमा दाबेर चाहिँ न्युमेरिकलमा चेन्ज गर्न सक्नुहुन्छ। सिटमा इन्टर गर्नु होला, फेरि सिटमा गर्नु होला। यहाँ तपाईँ देख्नुहुन्छ 1 देखियो, 1 देखियो भने चाहिँ हाम्रो यो अल्फाबेटबाट चाहिँ न्युमेरिकलमा चेन्ज भइसकेको छ। त्यसपछि यसमा 1 क्लिक गर्नु होला, यसलाई यस गरेर पोइन्ट नम्बर 1 दिनु होला। त्यसपछि तल आएर इन्स्ट्रुमेन्ट हाइट, इन्स्ट्रुमेन्ट हाइट भनेको तपाईँको यो पोइन्टदेखि, स्टेसनको यो पोइन्टदेखि यहाँसम्मको लागि चाहिँ हामी इन्स्ट्रुमेन्ट हाइट भन्छौँ। यहाँसम्म नाप्नु होला कति आउँछ तपाईँको, जस्तै हाइट चाहिँ 1.4, 1.5 होइन 1.3 कति आउँछ त्यसलाई चाहिँ यहाँ इनपुट गर्नु होला। अहिले चाहिँ हामीले नापिसकेको हुनाले 1.55 चाहिँ यहाँको इन्स्ट्रुमेन्ट हाइट छ, यो राखेँ। त्यसपछि यहाँको कोअर्डिनेट हाल्नु होला तपाईँहरूले, यो स्टेसनको कोअर्डिनेट सपोज अब स्टिङ, नर्निङ र जेट कति छ त्यो इनपुट गर्नु होला। हामी अहिले त्यो इनपुट गर्दैछौँ। अब तपाईँ देख्न सक्नुहुन्छ 31485.338, 497271.632, 1408.659। नर्थिङ, स्टिङ र जेट चाहिँ हामीले इनपुट गरिसकेका छौँ। त्यसपछि यो इनपुट गरिसकेपछि तपाईँहरू यहाँभन्दा तल जानु होला। तल गएपछि यहाँ तपाईँ देख्नुहुन्छ कोड, युजर अनि वेदर र यो वाइन यो देखाएको छ। यो अरू चाहिँ तपाईँ केही नगर्नु, चेन्ज नगर्नु होला। यो कोडमा चाहिँ यो पोइन्ट चाहिँ के हो, तपाईँ जस्ट सपोज तपाईँले यसलाई के नाम दिन चाहनुहुन्छ, जस्तै कुनै भनौँ न स्टेसन वा बिएम वा टेम्पोररी पोइन्ट के दिनुहुन्छ। अहिलेको लागि म टिपी दिँदैछु। अब यहाँ न्युमेरिकल देखिरहेको छ, यसलाई चेन्ज गर्नलाई तपाईँ फेरि सिफ्टमा चेन्ज गर्नु होला, सिफ्टमा दाब्नु होला, अल्फाबेटमा चेन्ज भयो र यसलाई हामी टिपी नाम दिँदैछु म, TP1, यसलाई TP1 दिएँ। त्यसपछि ओके गर्नु होला। त्यसपछि यहाँ आउँछ तपाईँको एजमित र ब्याक साइड आउँछ। अब भने ब्याक साइडमा इन्टर गर्नु होला। त्यसपछि अब हामी ब्याक साइडमा राख्ने पोइन्टको, जस्तै हामीले अहिले ब्याक साइड उतापट्टि फिक्स गरेको छौँ यतापट्टि होइन, अब त्यसको पोइन्ट नम्बर कति दिने त, अब 1 नम्बर त हामीले यहाँ दिइसक्यौँ, अब त्यसलाई हामी 2 नम्बर दिने। अब 2 नम्बर त्यो पोइन्टलाई भएपछि त्यसपछि यहाँ टार्गेट टिजिटी हाइट भनेको छ, यो भनेको प्रिजम हाइट हो। हाम्रो यो प्रिजम छ, यो प्रिजमको हाइट चाहिँ हामीले 1.5 चाहिँ फिक्स गरेको छौँ र 1.5 राख्छौँ। त्यसपछि हामीले ब्याक साइडको कोअर्डिनेटहरू इनपुट गर्नुपर्ने हुन्छ। अब सपोज अब हामी ब्याक साइडको कोअर्डिनेट भनेको चाहिँ हाम्रो यो स्टेसन 7B भन्ने हामीले एउटा कोअर्डिनेट सपोज अहिले लिएको छौँ। अब यो कोअर्डिनेट चाहिँ हामी यहाँ इनपुट गर्दछौँ। देख्न सक्छौँ हामी कपी अनुसार त्यसमा हामीले इनपुट गरिसकेका छौँ 31489.584, 497264.606, 1409.840। यो पोइन्ट चाहिँ हामीले उता ब्याक साइडको कोअर्डिनेट चाहिँ इनपुट गरिसकेका छौँ। हामीले ब्याक साइड गर्दाखेरि चाहिँ हामीले यो कोअर्डिनेट चाहिँ उता प्रिजममा टार्गेट गर्दाखेरि वा रिडिङ गर्दाखेरि यो कोअर्डिनेट चाहिँ हाम्रो आउनुपर्ने हुन्छ, तब चाहिँ हाम्रो ब्याक साइड मिलेको भन्ने मानिन्छ। र हामीले अब ब्याक साइड कोअर्डिनेट इनपुट गरिसकेका छौँ। अब हामी ब्याक साइड गर्दछौँ। ल हाम्रो उता ब्रदर चाहिँ ब्याक साइडको लागि गइसकेका छन् र अब हामी ब्याक साइड गर्छौँ र तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरू भिडियोसँग रहनुहोला।
यो हाम्रो ब्याक साइडको कोर्डिनेट इनपुट गरेको थियौँ र यति हालेपछि तपाईँ ओके गर्नु होला है। ओके गरेपछि अब तपाईँ ठ्याक्क टार्गेट गर्नु होला। उतापट्टि हाम्रो प्रिजम राखिरहेको छ साथीले, त्यसपछि हामी टार्गेट गर्छौँ। टार्गेट ठिक छ भने त्यसपछि यता आएर ठ्याक्क तपाईँ मेजर गर्नु होला है। मेजर गरेपछि तपाईँ ओके गर्नु होला। रेकर्ड पनि छ तर ओके गर्नु होला है। ओके गरेपछि तपाईँ ठ्याक्क देख्नुहुन्छ कोर्डिनेटमा अकुपाइड ओरिएन्टेसनमा गएर हामीले स्टेसनको डाटा पनि हालिसकेका छौँ, ब्याक साइडको डाटा पनि हालिसकेका छौँ। अब हामीले चेक गर्नु छ। चेक गर्नुको लागि हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ अकुपाइड ओरिएन्टेसन मेजर। चेक गर्नको लागि तपाईँहरूले मेजरमा जानुपर्ने हुन्छ। अब तपाईँहरू मेजरमा इन्टर गर्नु होला। त्यसपछि डाइरेक्ट यसले रिड गर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कोर्डिनेट चाहिँ हामीले अघि हालेको थियौँ, अब मिल्छ कि मिल्दैन हामी चेक गर्छौँ। ल फाइनल्ली हामीले उतापट्टि मेजर गरिसकेका छौँ। मेजर गरेर हाम्रो कोर्डिनेट यस्तो आएको छ, देख्न सक्नुहुन्छ प्रुफका साथ 3140089 पोइन्ट आउनुपर्ने चाहिँ 8585 थियो, तर आएको चाहिँ 60 छ, लगभग लगभग 1.5 सेन्टी इरोर आएको छ। त्यसपछि स्टिङमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 64.579 थियो, लगभग लगभग 2 सेन्टी इरोर आएको छ। त्यसपछि जेटमा चाहिँ 1409.840 आउनुपर्ने थियो, त्यति नै आएको छ। भनेपछि हाइटमा चाहिँ 0 mm इरोर आएको छ र स्टिङ र नर्निङमा चाहिँ हाम्रो 1-1.5 सेन्टी इरोर आएको छ। यतिले इरोरलाई हामी एडजस्ट गर्न सक्छौँ। त्यसपछि तपाईँ मा गएर आरएससी गर्नु होला, त्यसपछि पोइन्ट नम्बर दिनु होला। जस्तै अहिलेको लागि पोइन्ट नम्बर म सपोज 3 नम्बर दिन्छु। त्यसपछि तल आउनु होला। त्यसपछि त्यसलाई चाहिँ कुन पोइन्ट नम्बर मान्ने होइन, सपोज त्यसलाई TP2 माने, TP2 गर्ने। त्यसपछि त्यसलाई के गरेको त ब्याक साइड गरेको हो नि, हामीले यहाँनिर BS लेख्नु होला, TP2 BS enter गर्नु होला। त्यसपछि ओके गर्नु होला। यो पोइन्ट चाहिँ हाम्रो रेकर्ड भइसकेको छ र तपाईँ अब देख्न सक्नुहुन्छ पोइन्ट नम्बर बढ्नेछ, 3 पछि 4 हुन्छ, त्यसपछि 5 हुन्छ। अब यसरी हामी डिटेल लिन सक्छौँ। जस्तै सपोजको लागि म एउटा डिटेल हालेर तपाईँलाई देखाउँछु। ब्रदर उता जाऊ त, एउटा पोइन्ट राख्दैछ ब्रदरले, तपाईँ देख्न सक्नुहुन्छ। यसरी टार्गेट गर्ने, त्यसपछि मेजर गर्ने, यसरी रिड गर्छ। रिड गरेपछि तपाईँ अब रेकर्ड गर्नु होला। त्यसपछि अब यो लिएको डिटेललाई चाहिँ तपाईँ के नाम दिन चाहनुहुन्छ, त्यसको लागि जस्तै अहिलेको लागि म त्यसलाई आरई लिन्छु र त्यसको लागि यहाँ कोडमा गएर आरई गरेँ, यसलाई रेकर्ड गरेँ, ओके गरेँ। यो पोइन्ट भयो। त्यस्तो अर्को पोइन्ट राख त ब्रदर, जता राख्दा नि भयो। ल उसले उता राखेको छ होइन। अब यसलाई पनि फेरि प्रिजम यता फर्का ब्रदर, यता फर्काउने, त्यसपछि फेरि हामीले टार्गेट गर्ने, त्यसपछि यहाँ आएर फेरि मेजर गर्ने। मेजर भइसकेको छ। मेजर पछि तपाईँ फेरि गएर रेकर्ड गर्नु होला। रेकर्ड गरेर पोइन्ट नम्बर फेरि आफै आफ बढ्छ। अघि 7 थियो भने अहिले 8 भयो। र तल आएर यसलाई कोडमा के दिन चाहनुहुन्छ, जस्तै अब अहिले यसलाई CL लेख्नु ल, CL सेन्टरलाई इन्टर गर्ने, ओके गर्ने। अब यो पोइन्ट हाम्रो अफसे अफ रेकर्ड भइसकेको छ। अब त्यो नन प्रिजम हान्नु छ भने तपाईँहरूले सिफ्टमा दाब्नु होला होइन, यहाँनिर यस्तो चिन्ह देखाउँछ। यस्तो देखाएपछि अब फेरि तपाईँ सपोज मेजर गर्नु होला, त्यसपछि रेकर्ड गर्नु होला, त्यसपछि ओके गर्नु होला। त्यसपछि अर्को पोइन्ट लियो मानौँ, फेरि मेजर गर्ने, रेकर्ड गर्ने, ओके गर्ने। त्यसपछि कुनै पोइन्टलाई टार्गेट गर्ने, मेजर गर्ने, त्यसपछि रेकर्ड गर्ने, त्यसपछि ओके गर्ने। यसरी पोइन्ट नम्बर बढेको बढै हुन्छ। तपाईँको देख्न सक्नुहुन्छ अघि हामीले 1 देखि सुरु गरेको थियौँ भने अहिले 13 नम्बर पोइन्ट बढिसकेको छ। फाइनल्ली यसरी चाहिँ तपाईँहरूले सर्वे कार्य अगाडि गर्न सक्नुहुन्छ। ब्रदरको के छ त यो सुझाव सल्लाह के छ ल भन त,
चट्ट लाएर हजुरलाई के समस्या पऱ्यो के पऱ्यो भने चट्ट दाइको युट्युब च्यानलमा गएर कमेन्ट गर्ने, सुझाव सल्लाह दिने अनि आफ्नो साथीहरूलाई चाहिँ पठाइदिने।
सेयर गर्ने होइन। आशा छ तपाईँहरूले यो भिडियो हेरेर टिएस चलाउन वा स्टोनेक्स मेसिन चलाउन जान्नुभयो भन्ने मैले पूर्ण आशा राखेको छु। र कुनै पनि तपाईँहरूलाई समस्या आइपऱ्यो भने तपाईँहरूले भिडियोको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै अझै पनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै नै हेल्पफुल हुनेछ। यस्तै यस्तै विषय भिडियोहरू हेर्नलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला।
र म यस्तै यस्तै मेसिन सम्बन्धी र अन्य सम्पूर्ण मेसिन र लेभल मेसिन लगायत टिएस सम्बन्धी सम्पूर्ण जानकारी ल्याउनेछु, अन्य भिडियोहरू ल्याउनेछु। तपाईँहरू भिडियोसँग वा मसँग जोडिरहनु होला। यति भन्दै आजलाई छुट्यौँ। हस्त, धन्यवाद।